बागलुङको गलकोट नगरपालिका वडा नम्बर 8 काँडेबास बिरकोटका मगर समुदायको एउटा छुट्टै मौलिक पहिचान बोकेको गीत हो नचरी सोरठी। विशेष गरेर तिहार पर्वमा गाइने नचरी गीत तथा नृत्यमा सोरठी भाकामा आधारित भएर गाइन्छ र नाचिन्छ।
ऐतिहासिक परम्परालाई जोगाउने साथसाथै गीतमा विभिन्न प्रकारका चाहिँ भावना बोकेका हुन्छन्। त्यो गीतले हाम्रो जीवन र जगतलाई हामीलाई सन्देश प्रदान गर्छ। हाम्रो जीवन जिउने कलालाई चाहिँ एउटा सहयोग गरिरहेको हुन्छ र हाम्रो संस्कारलाई जीवित राख्ने काम गर्छ र संस्कार संस्कृति भनेको चाहिँ समाजको सम्पत्ति हो।
विशेष गरी पश्चिम नेपालकै लोकप्रिय सोरठीको रूपमा नचरी निकै नै प्रचलित छ। कुनै पनि विषयवस्तुमाथि आधारित रहेर गाइने गीतले सांस्कृतिक महत्त्व त झल्काएको छ नै, सँगसँगै नचरी सोरठीमा रामायण, कृष्ण चरित्र, तिहारमा भाइटिकाको महत्त्व र दिदीभाइको सम्बन्धसँगै राजा बलि लगायतका कथालाई निकै नै मर्मस्पर्शी कारुणिक कथा व्यथालाई गीत मार्फत प्रस्तुत गर्ने गरिन्छ।
राजा रजौटाहरूले पहिला गर्दा एउटा भावुकता अथवा एउटा जनप्रेमी जनप्रिय बनेकोबाट उनलाई चाहिँ संरक्षण गर्दा अब यो एक प्रकारले एउटा दन्ते कथा जस्तो छ। तर हामी त्यो बल्डेङगढी भन्ने ठाउँमा पनि पुग्यौँ र त्यहाँ हामीले यो बलिहाङ राजाको बारेमा गऱ्यौँ, अध्ययन गऱ्यौँ। बलिहाङ राजाकोबाट यो देउसी भैलो अथवा तिहार विशेष चाहिँ कार्यक्रम त्यहाँबाट चाहिँ सुरु भएको रहेछ भन्ने कुरा हामीले बुझेका छौँ।
नचरी नाचसँगै लगाइने मगर संस्कृति बोकेको वेशभूषाले नाचलाई अझै व्यवस्थित र सुन्दर बनाएको छ। स्थानीय कला संस्कृतिको संरक्षणमा स्थानीय सरकार जुटेको छ।
विशेष गरेर मगर र गुरुङ समुदायमा नाच्ने सोरठी नाच हो। यसको लागि चाहिँ समुदाय आफै जागरुक छन् भने अझ समुदायलाई अझ जागरुक बनाउनको लागि गलकोट नगरपालिकाले आर्थिक सहयोग गरेको छ र यसको लागि चाहिँ हामीले बजेटको पनि व्यवस्था गरेका छौँ।
तिहारमा खेलिने देउसी भैलो नचरी सोरठीलाई डिजिटल प्रविधि मार्फत सदैव जीवित राख्न कला संस्कृतिलाई पुस्तान्तरण गर्न स्थानीय सरकार जुटेको छ। बागलुङबाट कौरव खत्रीको रिपोर्ट।